नमस्ते सबैजनालाई। आज तपाईहरुलाई फुटबल सुन्दरबजारमा चलिरहेको छैंटौं सुन्दरबजार कपको अन्तिम दिनको फाइनल खेल देखाउने क्रममा छु है। र सांस्कृतिक कार्यक्रम सहित देखाउने कार्यक्रम रहेको छ। बाँकी तपाईहरुलाई के कस्तो छ म देखाइ नै हाल्छु, हेर्दै गर्नु होला है, हेरेर साथ दिनु होला भन्दै यही होला।
नमस्कार, म राजकुमार केसी, सुन्दरबजार युवा क्लबको अध्यक्ष र छैंटौं सुन्दरबजार कप 2081 चाहिँ विभिन्न आरोह र अवरोहलाई पार गर्दै हामी रु 1,11,111बाट प्रथम संस्करण खेलाउँदै गर्दा र हाल छैंटौं संस्करण पुग्दै गर्दाखेरि रु 2 लाख जुन चाहिँ 7 ए साइडमा लमजुङ जिल्लाकै ठुलो धनराशिको पुरस्कारको रूपमा रहेको छ र यसलाई चाहिँ निरन्तर रूपमा हामी बढाउने योजनामा छौँ र निश्चय नै 1,11,111बाट सुरु भएको पुरस्कार 1.5 लाख हुँदै 2 लाख पुगेको छ र यसलाई हामी भविष्यमा बढाएर अगाडि बढ्नेछौँ। र विगतदेखि नै खेलकुद सुन्दरबजारमा खेलकुद संस्करण खेलाउनको लागि चाहिँ निकै नै चुनौतीहरू हामीले भोग्नु परेको छ। पहिलो चुनौती भनेको चाहिँ सुन्दरबजार युवा क्लबलाई चाहिँ एउटा सुन्दरबजारले युवा क्लबले चाहिँ सम्पूर्ण युवाहरूलाई समेट्ने कोसिस गरेको छ। एउटा भौगोलिक हिसाबले 11 वडा रहे तापनि 11 वडामा विभिन्न क्लबहरू रहे तापनि 11 वडालाई चाहिँ समेट्नको लागि चाहिँ 2074 साल माघको 10 गते चाहिँ सुन्दरबजार युवा क्लब गठन भयो जिल्ला प्रशासन कार्यालयमा दर्ता भइकन। र खेल सञ्चालनका निम्ति चाहिँ हामीले विशेष सहयोग भनेकै अब भूतपूर्व खेलाडीहरू जसले चाहिँ लमजुङ जिल्लाका विभिन्न गराहरूमा खेल खेल्दै हिँड्नुभयो, खेललाई माया गर्दै अगाडि बढ्नुभयो र उहाँहरूकै साथ र सहयोगको कारणले गर्दाखेरि चाहिँ हामी छैंटौं संस्करणमा पुगेका छौँ। र विगतमा हामीलाई प्रथम पुरस्कार प्रायोजन गर्नुहुने आदरणीय दाईलाई पनि म यो बेला सम्झन चाहन्छु। आदरणीय दाई कमल तामाङ, उहाँले गो फन्ड मार्फत पनि हामीले दुईचोटि चाहिँ उहाँले प्रथम पुरस्कार चाहिँ प्रायोजन गर्नुभएको थियो र एकचोटि चाहिँ आफ्नो स्वर्गीय बुवा भीमबहादुर तामाङको स्मृतिमा चाहिँ द्वितीय पुरस्कार रु 1 लाख बराबरको उहाँले प्रायोजन गर्नुभएको थियो। त्यो लगायत अरू दाईहरू पनि हुनुहुन्छ जसलाई हामीले उहाँले खेलेको भूमिका, उहाँले क्लबलाई जीवन्त राख्नको लागि खेलेको भूमिका चाहिँ निकै नै अविस्मरणीय छ। सँगसँगै सुन्दरबजार युवा क्लबको कार्य समिति जसले चाहिँ छैंटौं संस्करणसम्म निकै नै सुझबुझ लगाएर चाहिँ यो ठाउँमा हामीले यो कपलाई पुर्याएका छौँ। एउटा सुन्दरबजारकै गहनाको रूपमा चाहिँ यसलाई इस्टाब्लिस गर्नको लागि ठुलो भूमिका खेलेका छौँ र जिल्लामा पनि एउटा छुट्टै पहिचान बनाउन चाहिँ सफल भएका छौँ। धन्यवाद।
बाजाको व्यवस्था यहाँ यसरी।
जति पनि हुनुहुन्छ कृपया मञ्चमा आएर सम्पर्क गरिदिनु म अनुरोध गर्न चाहन्छु।
र आज अन्तिम फाइनल खेल राइनस नगरपालिका र भानुका बीच, भानु मानेचौका बीच प्रतिस्पर्धा भइरहेको छ, सुरु भइसकेको छ है। हेर्दै गर्नु होला कसले बाजी मार्छ आज।
हेलो, त्यसै गरी भानु नगरपालिका 11 का वडाध्यक्ष विमलराज जोशीलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु।
खेल चाहिँ असाध्यै राम्रो, दुवैतर्फका खेलाडीहरू एकदमै राम्रो हुनुहुन्छ, खेल असाध्यै राम्रो भइरहेको छ। र के कस्तो लाग्छ कमेन्टमा पनि लेख्नु होला। यसरी चलिरहेको छ खेल।
एउटा सूचना लिएर आएँ म। हाम्रो यस गेट बाहिर पार्किङ गर्नुहुने सवारी साधनलाई मा केही क्षति हुन गएमा आयोजक जिम्मेवार हुने छैन। उक्त साधनलाई हाम्रो गेटभित्र रहेको पार्किङमा पार्किङ गरिदिनु हुन सम्पूर्ण सवारी धनी ज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहेँ।
हेलो, त्यसै गरी 8 नम्बर वडाका वडा अध्यक्ष श्री विजेन्द्र थापाज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
भानुका मानुचौकतर्फको एकजना भाइलाई चाहिँ घाइते हुनुभएको छ है।
हुनुहुन्छ भने कृपया मञ्चमा सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु। उहाँले जापान।
फेरि आधाको स्पिडमा पाइसकेको छ। बल फेरि आउट भएर 22 नम्बर बल चलिरहेको छ। खै बललाई लहराउँदो पो रहेछ। बाजा बजिसकेको छ। किनकि हुन्छ भने यहाँनिर बाजा के होला अब हामी हेर्छौँ। हाम्रो किपरले रोकेर छ, किनकि हाम्रो किपर बेस्ट किपर in the world हो। मेरो पछाडि मेरो साथी आएको छ, तर म साथीलाई हेर्दिनँ। ल बल हावाको स्पिडमा उडिसकेको छ। बल त बेला बेलामा गायब भइरहेको रहेछ। बल आउट सबै राइनसलाई बढाउ बढाउ छ। राइनसले गोल हान्न लागेको थियो, तर मानिसको तगडा छैन। किपरले बल पुग्न नपाए फेरि फर्केर राइनस पोस्टतिर बल हो। सबैको सक्दै क्या हो, खल्ला खल्ला छैन। हटने भर्खर यहाँको दाँत भन्ने त्यो बल पनि एउटा ठाउँमा मात्रै घुमाइनु गर्नुभएको छ। हाम्रो 7 नम्बर दाइ आइसक्यो। आऊ फेरि के भयो? ल हेलो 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 हो यहाँ समातिसक्नु भएको छ बल। उसले क्या पन्जा दुई चाल खेल्यो सकिन्छ फेरि। बल यता आइसकेको छ। फेरि बल राइनस 11को हातमा छ, तर राइनस 11ले अगाडि बढाउँदैछ। राइनस 22को हातमा बल छ। राइनस 22।
किपर दाइले फेरि बल सुट खेल्नलाई रेडी हुनुभएको छ। यहाँ मेरो अगाडि त कृष्ण मगर दाइ हुनुहुन्छ। उनीहरूले सुट हानेर बल उता गइसकेको छ। बल फेरि बल आइसकेको छ, फेरि बल आउट गयो। बल अब बल स्पिडमा यता आएर सिधै आउट गइसकेको छ। सुट बल चरा जसरी उडेर उडिरहेको छ। मेरो अगाडि अब राइनोसले अगाडि बढाउनेछ, तर माने चौकाको डिफेन्स यस्तो खतरा छ कि किपर कसैको हाम्रो माने चौका 10 नम्बर दाइले हान्नु तर मल्टी किन हाल कोसिस गर्नुभएको होला। यस हेडिङले गर्दा हामीले दुवै टिमको 0-0 भए पनि माने चौकाको डिफेन्स खतरा छ। माने चौकाको सब प्लेयर आफ्नो गोल पोस्ट अगाडि आएर फेरि बल आउट
मोटै थाहा भएन।
थाहा छ त अनि डेनिसले अघि मेरो होइन अङ्कल, म सब्सक्राइबर। फेरि चरा जसरी हावामा बल उडिरहेको छ,
होइन यहाँ भनेको।
बल आउट भइसकेको छ। म जहिले नि हेरेर कर्नर बस्थेँ, आज भ्लगर भएँ। म जहिले नि हेरेर कर्नर बस्थेँ कि आउट आज भ्लगर। फेरि बल राइनोसतिर आइसकेको छ, तर माने आज कोही तर माने चौकाले राइनोसतिर बल जाँदा सबै प्लेयरहरू राइनोसको गोल पोस्ट अगाडि जान्छ, तर माने चौका जब पलाउनु तिनजनाले सबलाई छ।
कहाँ के को जित्छ भन्छ?
माने चौकाले बब्बाल खेलिरहेको छ।
यो केटाकेटाहरूमा मामा सामा
माने चौकाको स्थिति राम्रो चलिरहेको छ।
यो दुइटामा
के भइरहेको छ यहाँ?
हौ राई
यो बलबाट फ्री किक दिएको छ, अगाडि बार बसिएको छ। फ्री किक यहाँ कसरी माने चौकाको गोलकिपरले गोल सेभ गर्नुभएको छ। फेरि सुरु भइसकेको छ गेम। गेम अगाडि बढिरहेको छ। तिमी ड्रोन हेर्दै बसेको। ड्रोन मेरो ठ्याक्कै टाउकोमा थियो, अब के गर्नु होला?
उसको सेतो लाउने नि सामिरा
तिमी नबोल न यार, तिमीले गर्दा मेरो माथि ड्रोन गइसक्यो।
यहाँ फुटबल खेल्ने हेर्दा आएर आउँछु।
अब फाइनल फेरि बल आउट भइसकेको छ।
त्यही त गेम छ, गेम सकिनलाई आउँछु अब।
यो झिरे रहेछ,
ल ल म आइहाल्छु।
ल
झिरे
के भयो? बल त रोकिसकेको छ। किपरले के भानु 900ले ल बल माथि उडिसक्यो।
चिधार चिधार
राइनस धेरै दोस्तेको छ। 77 र 7 नम्बरले तगडा खेलिरहेको छ। 77 राइनसबाट 7 नम्बर, 7 नम्बर माने चौकाबाट 77 र 7 नम्बर लास्ट छन्।
झिरे हाल्नु
राइनसलाई
या आमा एक प्याड स्याड सब
जति तागत गरे पनि त्यस्तो गोल हुन सफल हुँदैन। बल लैसकेको छ। बल अगाडि बढिरहेको छ। 11 र 77 को बिच अहिले चाहिँ धेरै फाइट चलिरहेको थियो, तर के भयो यो
2 मिनट रहेछ
रेफ्रीको सिट्ठी बज्यो। गेम
जम्मा। अब टाइम जम्मा
कहाँ गयो बल? बल जाते जस्तो गायब भयो भनेको त बल ऊ त्यहाँ कर्नरमा पो रहेछ। फुटबल खेल्न सजिलो हुन्न, हेर्न चाहिँ सजिलो हुन्छ। हामी यहाँ बसेर भन्छौँ, माथि नानी भन्छन्, तर त्यहाँ किपरले फेरि राइनसले हानेको बल रोकिसकेको छ। किनकि माने चौका किपर एकदम तगडा किपर हो।
सिधै
माने चौका 33ले बल चलाएर
मामाले अघि नै भनिसकेको छु मैले गोल्डन गोल उस गराउने भनेको।
सेट यार, कस्तो बल त दुईजनाको खुट्टामा पो ठोकिन्छ त, गोल होला भनेको त कहिले बाहिर निस्किन्छ, कहिले दुईजनाको खुट्टामा ठोकिन्छ।
मजा आउँछ नि गर्दा यार। कस्तो पैसा छ।
के हो यस्तो? आउट भइसकेको छ। एकछिन तपाईँ उता सुन्दर बजार हेर्नु, यहाँ माथि ड्रोन उडिरहेको छ, माथि ड्रोन उडिरहेको छ त्यहाँ। ल ड्रोन हल्का मुनि आएको छ। बुलेट चाहिँ कि हामी फुटबल हेर्न नि आयो भनेर। अब पेनल्टी हुन्छ जस्तो लाग्छ। ल ल ल फुटबल सुरु भइसकेको छ। फुटबल सिधा किपरले क्याच गर्ला भन्दा त
कहिले गर्ने अर्कोचोटि च्यालेन्ज कप बुझिस् नि, त्यसलाई साइड लाउने अर्कोचोटि। र कतिको वर्ष तिमी?
म
ए भनेपछि के नपुग्ने फेरि त्यो साइड लगाइसक्यो।
राइनसले गेम जितिसकेको छ।
पुरस्कार वितरण कार्यक्रम खेल मैदानमा हुने जानकारी म गराउन चाहन्छु। म सम्पूर्ण अतिथि, प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई अबको पुरस्कार वितरण कार्यक्रममा उपस्थित भइदिनु पनि म अनुरोध गर्न चाहन्छु। साथै म सम्पूर्ण भोलन्टियर साथीहरूलाई अब त फलामको पोल लगायत सम्पूर्ण टोलीहरूलाई व्यवस्थापन गरिदिनु म अनुरोध गर्न चाहन्छु। भोलन्टियर साथीहरू, पुरस्कार वितरणको कार्यक्रम रहनेछ। विजेता बन्न सफल रहेको छ राइनस 11 रु 2 लाख। नियम अनुसारको कर काट्ने जानकारी पनि म गराउन चाहन्छु। र अब हाम्रो पुरस्कार वितरण कार्यक्रम रहनेछ। एउटा टिम यहाँ बाँकी थियो, यदि बहिनी सम्पर्क हुन्छ भने कृपया मञ्चमा आइदिन म अनुरोध गर्न चाहन्छु। निकै नै प्रतिस्पर्धात्मक रहेको खेल छैटौँ सुन्दरबजार कप राइनस 11ले जित्न सफल भएको छ रु 2 लाख ट्रफी, मेडल र प्रमाणपत्र। त्यसै गरी द्वितीय हुन सफल भएको छ मानव युवा क्लब भानु 11 रु 1 लाख जसलाई उदय पाटन सुन्दरबजार इकाइले प्रायोजन गरेको थियो।
छैटौँ सुन्दरबजार कप सम्पन्न भइसकेको छ है। यसरी राइनस नगरपालिकाले जितेको छ।